एक दिन विभिन्न अर्गनाइजेसनका फरक फरक विषयवस्तुका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा एनजिओले चाहिँ केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, जसमा केही पोजिसनहरू प्लस टू लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न मिल्ने खालका, अनुभव नै नभएका व्यक्तिहरूले पनि अप्लाई गर्न मिल्ने पोजिसनहरू छन् भने केही पोजिसनहरूमा अनुभव चाहिनेछ अप्लाई गर्नका निम्ति। यी पोजिसनहरूको बारेमा हामी छलफल गर्छौँ र यसमा कहिलेसम्म अप्लाई गर्ने, के के डकुमेन्टहरू पठाउने भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै कुराहरू थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनका निम्ति अनुरोध गरेँ। जति धेरै लाइकहरू प्राप्त हुन्छन्, जति धेरै कमेन्टहरू गरिदिनु हुनेछ हजुरहरूले, त्यति धेरै युट्युबले भिडियोलाई रिकमेन्ड गर्छ र धेरैजनासँग यो सूचना जानकारी चाहिँ पुग्छ भन्ने हाम्रो अपेक्षा हो। यसका निम्ति अनुरोध गर्दै हजुरहरू कसैलाई पनि सिभी कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो वाट्सएप र भाइबर नम्बर राखिएको छ स्क्रिनमा, यहाँहरूले आफ्नो समयअनुसार कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। एउटा नन प्रफिट अर्गनाइजेसनले भ्याकेन्सी खोलेको छ, जुन 2019मा चाहिँ इस्टाब्लिस भएको एउटा अर्गनाइजेसन चाहिँ हो। र यो अर्गनाइजेसनले खास गरी यो हेल्थ पपुलेसनमा चाहिँ कोअर्डिनेसन कोलाबोरेसन गर्दै हेल्थमा राम्रो गर्नका निम्ति यो मिसन र भिजन अनुसार आफ्नो अर्गनाइजेसन डेभलप गरेको छ भनेको छ। र युरोपियन युनियन र युएसएका विभिन्न किसिमका कलेजहरूसँग मिलेर रिसर्चका कामहरू गर्ने, रिसोर्सका कामहरू गर्ने, प्रोग्रामहरू चाहिँ इम्प्लिमेन्ट गर्ने कार्य गर्दै आइरहेको छ। र यसलाई अहिले एडमिनिस्ट्रेटिभ असिस्टेन्ट चाहिएको छ। यो नयाँ टिम भक्तपुरको लागि रहेको छ, एकजना हो। र यसमा अगस्त 30 सम्म हामीले अप्लाई गर्नुपर्ने हुन्छ, जतिसक्दो छिटो चाहिएको छ भनेको छ। र कम्तीमा 2 वर्ष चाहिँ काम गर्ने कमिटमेन्ट गर्नुपर्ने हुन्छ भनेको छ। र हायर सेकेन्डरी प्लस टू लेभलको क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ। एक्सपिरियन्समा त्यस्तो केही भनेको छैन, अलिकति एडमिनिस्ट्रेटिभ पार्टमा चाहिँ नि पहिला काम गरेको भए राम्रो हुन्छ भनेको छ। यति वर्ष एक्सपिरियन्समा भनेको छैन, अनुभव नभएका व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। र स्किलको कुरा गर्दाखेरि चाहिँ नि मल्टिटास्कमा काम गर्न सक्ने स्किल चाहिन्छ, अर्गनाइजेसनको स्किल चाहिन्छ, रिटर्न इङ्ग्लिस राम्रोसँग रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल चाहिन्छ, वर्ड एक्सेल पावर पोइन्ट चलाउन राम्रोसँग चलाउन सक्ने स्किल चाहियो र यो विभिन्न किसिमका फाइनेन्सियल सफ्टवेयरहरूको बारेमा फ्यामिलियर भएको हुनुपऱ्यो र यो प्रब्लमहरू सल्भ गर्न सक्ने स्किल, हाई लेभलको प्रोफेसनलिजम र कन्फिडेन्स स्किल चाहिँ तपाईँसँग चाहिन्छ भनेको छ। अब के काम गर्ने हो त नि भन्दा जुन एडमिनिस्ट्रेटिभ पार्ट हुन्छ त्यसका एक्टिभिटीहरूलाई चाहिँ नि इन्स्योरिङ गर्ने, म्यानेज गर्ने, अर्गनाइजिङ गर्ने, कोअर्डिनेसन कोलाबोरेसन गर्ने, होइन, प्रिपेरेसन गर्ने, एडिटहरू गर्ने, यस्ता कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। यहाँले हेर्न सक्नुहुन्छ। अर्को पोजिसन भनेको फाइनेन्स अफिसर चाहिएको छ। यो नयाँ टिमी भक्तपुरको लागि नै रहेको छ र एकजना चाहिएको छ। कम्तीमा 2 वर्ष चाहिँ काम गर्ने कमिटमेन्ट हुनुपर्छ भनेको छ। र यसमा अप्लाई गर्नका निम्ति फाइनेन्स, अकाउन्टिङ, बिजनेस एडमिनिस्ट्रेसन लगायतका सब्जेक्टहरूमा ब्याचलर्स डिग्री गरेको हुनुपर्छ र 2 वर्ष जति चाहिँ यो फिल्डमा काम गरेको हुनुपर्छ र फरेन ग्रान्टहरूलाई चाहिँ नि म्यानेजमेन्ट गर्न सक्ने स्किल हुनुपर्छ भनिएको छ। अर्को भनेको अकाउन्टिङ प्रिन्सिपलहरूको बारेमा, फाइनेन्सियल रिपोर्टिङहरूको बारेमा नलेज हुनुपर्ने भयो। Microsoft Office, Word, Excel, PowerPoint, email इन्टरनेटको बारेमा नलेज हुनु पर्यो। इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल, मल्टिटास्कमा काम गर्न सक्ने स्किल्स, एकुरेसी र स्ट्रङ एटेन्सनको स्किल यहाँ चाहिँ हुनुपर्छ भनिएको छ। र के काम गर्ने हो त नि भन्दा पहिलो भनेको फाइनेन्सियल म्यानेजमेन्ट गर्ने। फाइनेन्सियल डिपार्टमेन्टभित्र फाइनेन्सियल के के कामहरू गर्नुपर्ने हुन्छ, मन्थली, क्वार्टरली, एनुअल ती कामहरू गर्ने, बजेटहरू बनाउने, होइन, फाइनेन्सियल रिपोर्टिङहरू गर्ने काम गर्नुपर्ने हुन्छ। यो भित्र सब एक्टिभिटीहरू हजुरहरूले आफै हेर्न सक्नुहुन्छ। र अर्को काम भनेको ह्युमन रिसोर्स सपोर्ट गर्ने, या जुन स्टाफहरूलाई चाहिँ नि हायर गर्ने, फायर गर्ने, उहाँहरूलाई कहाँ कहाँ सपोर्टका कामहरू गर्नुपर्ने हुन्छ त्यो कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। अर्को भनेको एडमिनिस्ट्रेटिभ सपोर्ट गर्नुपर्ने हुन्छ, जहाँ जहाँ एडमिनिस्ट्रेटिभ पार्टमा सपोर्ट चाहिन्छ त्यो पार्टमा सपोर्ट गर्नुपर्ने हुन्छ। अर्को भनेको फिल्ड सुपरभाइजर चाहिएको छ सिन्धुपाल्चोकको लागि 3 जना। यो चाहिँ इमिडिएटली चाहियो, 1 वर्ष चाहिँ कम्तीमा कमिटमेन्ट गर्नुपर्छ काम गर्नका निम्ति भनेको छ। र एक्सपिरियन्स यसमा फिल्डमा काम गरेको एक्सपिरियन्स भए राम्रो हुन्छ भनेको छ। विशेष यति वर्ष नै एक्सपिरियन्स चाहिन्छ भनेको छैन, अनुभव नभएका व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। र स्किलको कुरा गर्दाखेरि चाहिँ organization, communication, team building, management, problem solve गर्ने स्किल चाहियो। इङ्ग्लिस नेपालीमा रिपोर्टिङ, कम्युनिकेसन गर्न सक्ने स्किल चाहियो। सँगसँगै यो एकदमै एनालाइसिसहरू गर्न सक्ने स्किल अनि एकुरेसी र स्ट्रङ एटेन्सनको स्किल चाहियो भनेको छ। अब के गर्ने हो त नि भन्दा फिल्ड लेभलमा आफ्ना एक्टिभिटीहरू सञ्चालन गर्नका निम्ति कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्नुपर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। भइरहेका एक्टिभिटीहरूको चाहिँ नि एक्टिभिटीहरू गर्ने र त्यसको रेकर्डिङहरू गर्ने, रिपोर्टिङहरू गर्ने अनि लगायतका काम चाहिँ गर्नुपर्छ भनेर भनिएको छ। र सबै पोजिसनहरूमा हामीले अप्लाई गर्नका निम्ति यहाँ हेर्न सक्नुहुन्छ how to अप्लाई भनेको छ यहाँ। Interested candidate are invited to submit their CV to professional reference, होइन, सिभीमा दुईजना व्यक्तिको रेफरेन्स हुनु पर्यो and cover letter, highlight relevant experience and skill. सबैसँग कभर लेटरमा कस्तो खालको स्किल र एक्सपिरियन्स छ भन्ने कुरा हाइलाइट गरेर हजुरहरूले चाहिँ नि 30 अगस्तसम्म, होइन, माथि नै भनेको छ, यहाँ पनि हेर्न सक्नुहुन्छ। यो 30 अगस्तसम्म चाहिँ नि हामीले के गर्नु पर्यो त, हाम्रो सिभी र एप्लिकेसन लेटर चाहिँ, सरी कभर लेटर चाहिँ यो इमेल ठेगाना है, careercareer.iish@gmail.com। फेरि रि गरेँ, careercareer.iish@gmail.com हजुरहरूले आफ्ना डकुमेन्टहरू चाहिँ पठाउनु पर्नेछ र इमेलको सब्जेक्ट लाइनमै के पोजिसन हो लेख्नु होला भनेको छ है त। आशा छ यो जानकारी प्रस्तुति हजुरलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने फेरि अपेक्षा गर्दै आजलाई बिदा मागेँ। नमस्ते, धन्यवाद।